नेपाली कांग्रेसका चर्चित सांसद रामहरि खतिवड़ाले हालै एक टेलिभिजन कार्यक्रममा गृहमन्त्री रवि लामिछानेलाई कटाक्ष गर्दै भनेका छन्, कुनै बेला बीपी कोइराला गृहमन्त्री हुनुभएको थियो, बीपीको इमेज जोडिने पदमा बसेर आज रवि लामिछाने बोलिरहनु भएको छ, त्यसले बीपीकै इमेज बिगारेको छ। यो अडियो सुन्नुहोस्।
गृहमन्त्री भएको बीपी कोइरालाको इमेजमा आज एउटा गृहमन्त्री भएको मान्छेले इमेज समाप्त गर्ने काम गर्नुभयो, जुन रोस्टममा गएर उहाँले अभिव्यक्ति दिनुभयो।
जहाँ जहाँ रवि पुग्छन् त्यहाँ त्यहाँ नेपाली कांग्रेस वा उसले नसके नेविसंघले समेत रविमाथि धावा बोलिरहेको छ। संसदमा रविकै पछि लाग्ने बाहेक कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले अर्को कुनै काम पाएका छैनन्। दर्शकवृन्द, यो लहरमा चर्चित सांसद रामहरि खतिवड़ा पनि पछि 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 दौडिरहेका छन्। तर यसरी नसाको सुर लागे जसरी दौडिँदा माननीय ज्यू आफै कुन बेला आफ्नै खुट्टामा अल्झेर बल्ड्याङ खानुपर्ने हो, त्यसको पीर पनि छ। रवि लामिछानेले संसदमा झन्डै 37 मिनट बोलेर आफूमाथिको आरोपमा प्रष्टीकरण दिएको जेठ 6 गतेको अभिव्यक्तिले बीपी कोइरालाको इमेज खराब गरेको ठहर रामहरिले गरेका छन्। कुनै बेला बीपी पनि गृहमन्त्री बनेको र त्यही पदमा बसेका मान्छेले संसदमा बेढङ्गले बोलेको कारण बीपीको इमेज खराब भयो भन्ने तर्क भन्ने कि के भन्ने, यस्तै कुरा रामहरिले गरेका छन्। बीपीको इमेज रविले बिगारे भन्नुको अर्थ काङ्ग्रेसीहरूले मान्ने महामानव बीपी कोइराला बसेको पदमा बसेर रविले उल्टो सुल्टो काम गरे, हचुवामा बोले, यसकारण बीपीको इमेज खराब भयो भन्ने दाबी रामहरिको सुनिन्छ। तर दुनियाँमा योभन्दा अर्को ठुलो कमेडी कुनै हुन सक्दैन दर्शकवृन्द, किनभने बीपी गृहमन्त्रीको जुन कुर्सीमा बसेका थिए त्यही कुर्सी वा भनौँ पदमा रहेर काङ्ग्रेसका भ्रष्टाचारी खुमबहादुर खड्का, भ्रष्टाचार आरोपी गोविन्दराज जोशी, भ्रष्टाचार आरोपी बालकृष्ण खाँड यी पनि बसेका थिए। अहिले रविले बीपीको इमेज बिगारे भन्ने जुन दाबी छ, अब भन्नै पर्ने हुन्छ बीपीको इज्जत त काङ्ग्रेसकै खुमबहादुर, गोविन्दराज र बालकृष्णहरूले राम्रैसँग जोगाइदिएका छन् नि, होइनन् र? आज बीपीलाई महामानव भनेर उनको फोटो झुन्ड्याउने काङ्ग्रेस दाङमा सरकारी खर्चबाट भ्रष्टाचारी नेता खुमबहादुर खड्काको पूर्ण कदको मूर्ति बनाएर पूजा अर्चना गर्छ। यस्तो पूजा गर्नेमा नम्बर 1 मा त शेरबहादुर देउवा नै छन्। त्यसपछि पालो आउँछ सदाचारका प्रतिमूर्ति सुशासनका लागि जोरदार भाषण गर्ने सहकारी ठगलाई संसदबाट हटाउनुपर्छ भन्ने युवाहरूका मनका ढुकढुकी गगन कुमार थापा। गगन थापा जसरी तेज तरार ढङ्गबाट भाषण गर्दछन्, भ्रष्टहरूलाई भित्तैमा पुर्याउनुपर्छ भन्दछन्, उनी त्यसै गरी भ्रष्टाचारीको मूर्तिमा गएर पूजा अर्चना गर्दछन्। क्रिस्चियनहरूले क्रसको लकेट औँठी लगाए जस्तै गगन थापाले खुमबहादुर खड्काको तस्बिर अङ्कित एउटा ब्याच लगाउन मात्रै बाँकी सदस्यविद। कुनै दिन गगन थापाको स्टकोटको एकातिर संसदको लोगो अनि अर्कोतिर खुमबहादुर खड्काको तस्बिर अङ्कित अर्को लोगो देखियो भने पनि तपाईँ चाहिँ अनौठो नमान्नुहोला। बीपी बसेको गृहमन्त्रीको पदमा रवि लामिछाने बसेर उनले संसदमा बेढङ्गको भाषण गर्दा बीपीको इमेज बिग्रियो भन्ने रामहरि खतिवड़ालाई अब सोध्नै पर्ने भयो, बीपीको इज्जत इमेज बालकृष्ण खाँडले क्या मजाले राखेछन् है। सर्वोच्च अदालतबाट खुमबहादुर खड्का भ्रष्ट ठहर हुँदा पनि महामानव बीपीको सम्मान नै भयो होला। अनि नेपाल प्रहरीमा कसलाई महानिरीक्षक बनाइ पाऊँ माइबाप भनेर सोध्ने काङ्ग्रेसकै तत्कालीन गृहमन्त्री विमलेन्द्र निधिले पनि बीपीकै इज्जत जोगाएका हुन् भन्नुपर्ने अवस्था आयो। खासमा भन्ने हो भने बीपीको नाम जपेर, बीपीकै फोटो झुन्ड्याएर, बीपीका आदर्शहरूलाई मन्त्र झैँ जपेर आजसम्म काङ्ग्रेसले यो देशमा जे जति अनर्थ कुकर्म गरेको छ, यस्तो त पाकिस्तानले भारतसँग पनि गर्दैन होला, जापानले चीनसँग पनि गर्दैन होला। एउटा देशको दुश्मनले पनि नगर्ने अत्याचार यो देशमा दशकौंदेखि कसैले गरेको छ भने त्यस्तो गर्ने लाइनमा नेपाली काङ्ग्रेसका यिनै नेताहरू अग्रपंक्तिमा पर्दछन्। तर यो तथ्य बिल्कुल लुकाएर रवि लामिछाने संसदमा बोल्दा बीपीको इमेज खराब भयो भन्नेहरूले कम्तीमा आफ्नो पार्टीका भ्रष्ट बेइमानहरूको अनुहार पनि हेरिदिएको भए के नै जान्थ्यो होला र। माननीय रामहरि खतिवड़ाज्यू।
36 जडीबुटी मिश्रित सुनकेसरी तेल कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने सुनकेसरी तेल बजारमा सर्वत्र उपलब्ध छ। आयुर्वेद चिकित्सालयको एक भरपर्दो उत्पादन। सम्पर्क 9704540397, 9849736289।